बोलिए भक्तवत्सल भगवान को, राधा पुरुषोत्तम भगवान। अब महाराज वाल्मीकि नामरेका महाराजका नजिकमा गएर दृढधन्वा नामरेका राजा भन्नुहुन्छ, प्रभु अब यो व्रत गर्नेवाला व्रतीहरूले अथवा नारीहरू हुन् वा पुरुषहरू किन नहुन्, यिनीहरूले यो व्रत गर्दाखेरि जस्ता जस्ता कुराहरूलाई चाहिँ बारणा गरेर बसेका छन्। अब यो चिजलाई कसरी फुकाउने त प्रभु, अनि के गर्दाखेरि चाहिँ तिनीहरूको सम्पूर्ण यो व्रत हो त्यो पूर्ण हुन्छ, त्यो मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोध्न लाग्नुभयो। आज यही परम पावन प्रसङ्ग चाहिँ बद्रिकाश्रममा नरनारायण जुन भगवान बद्री विशाल प्रभु परमात्माले नारदजीलाई यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै यहाँ श्रवण गराउँदै हुनुहुन्छ। त्यही पुण्य कथा चाहिँ भारतको नैमिषारण्य नामरेको क्षेत्रमा सुतजी महाराजले ती 88,000 ऋषिमुनिहरू ब्राह्मण कुमारहरूले सोधिएका प्रश्नहरूको उत्तर दिँदै दिँदै आज यो प्रसङ्गहरू यहाँ वर्णन हुँदैछ। अब यो पुरुषोत्तम भगवानको जुन व्रत गर्नेवाला व्यक्तिहरूले नियम आदिहरूमा जुन आचरणहरूमा विधिपूर्वक बस्नु भनेर जुन नियमहरू बताइएको छ, हे राजन, राति मात्रै एक छाक खानु अरे, अथवा जुन समयमा हामीले चाहना हुन्छ, जम्मा तीनवटा प्रहरहरू हुन्छन्। बिहानको पहिलो ब्रह्म मुहुर्तको जुन समय भनेको यो देवताको मानिन्छ, यो भनेको देवताहरूले भोजन गर्ने समय। अनि अब यस्तै प्रकारले जम्मा चारवटा जुन प्रहरहरू हुन्छन्, यस्ता बेलामा ती व्रतीहरूले चाहिँ अन्तिम प्रहरमा गएर मात्रै भोजन गर्नुपर्दछ। अरू बेला देवताहरू ब्राह्मणहरू भए यस्ता यस्तालाई भोजन गराउनु, भरिसके यस्ता बेलामा कुनै पनि चिजहरू मागेर ग्रहण नगर्नु, नमागिकन उब्जेका उपलब्ध भएका चिजहरूलाई खानु। अनि यो व्रतहरू यस्ता प्रकारले गर्नुपर्दछ। यो व्रतमा गएर विशेष गरिकन वस्त्र, सुवर्ण, तिल आदिहरूको जुन दानको विधिहरू बताइएको छ, दीपदानको विधि बताइएको छ। अनि यी व्रतीहरूले औँसीका दिन अखण्ड जुन जागरामको जुन कर्महरू गरेर सारा व्रतहरू पूर्ण होस् भन्नका निमित्त गाईदानहरूको जुन विधिहरू त्यो बताइएको छ। अनि यो व्रतहरू गर्नका लागि गर्नेवाला जुन व्यक्तिहरू छन् उनीहरूले भरिसके जमिनमा शयन गर्नु भनेर भनेछ। तेल आदिले युक्त भएका चिजहरूलाई कहिल्यै पनि भोजन नगर्नु। अनि जसले तेलहरू खान्न है भनेर जसले यो व्रतहरू गरेको छ नि तेललाई त्याग गरेर अनि एक महिनासम्म यसरी तेल त्याग गरेर व्रत गरेका व्यक्तिहरूले अन्तिम अवस्थामा त्यो घिउ दान गरेर त्यसलाई फुकाउनु पर्दछ। भूमौ च शयनम राजन, अब जसले भूमिमा सधैँभरि शयन गरेर म यो व्रत पूर्ण गर्छु भनेर सधैँभरि एक महिनासम्म भूमिमा शयन गरेर यो व्रतलाई पूर्ण गरेको छ भने त्यस्ता प्रकारका व्यक्तिले रुवा आदिहरूले युक्त भएका डसना यादि कुनै चकटी यस्तो प्रकारको चिजहरू दान गरेर त्यसलाई फुकाउनु पर्दछ। अथवा तकियाहरू रुईले युक्त भएको चिज हो त्यसलाई दान गर्नुपर्दछ। जसले नबोलिकन म यो व्रतहरूलाई पूर्ण गर्दछु भनेर एक महिनासम्म नबोलिकन जसले व्रतहरू कर्म गरेका छन् भने सुनले सहित युक्त भएको घण्ट बनाएर दान गर्नुपर्दछ अथवा तिल दानहरू गरेर यो व्रतलाई फुकाउनु पर्दछ। अनि दुईजना ब्राह्मण ब्राह्मणीहरूको विशेष गरिकन त्यहाँ पूजन यजनहरू गर्नुपर्दछन्। अनि कतिपयले कस्तो प्रकारको नियममा रहेर व्रत गरेको हुन्छ भने म यो एक महिनासम्म नङ पनि काट्दिनँ अनि कुनै केशहरूलाई मुण्डन गर्दिनँ भनेर यस्ता प्रकारले जुन नियममा रहेर जुन व्रत गरेको हुन्छ अनि त्यो व्रतलाई फुकाउनका निमित्त अन्तिममा के गर्ने त भन्दा ऐना दानहरू गर्नुपर्छ, साथै जुत्ता दानहरू गर्नुपर्दछ। अनि यस्ता प्रकारले यो व्रतहरूमा आफूले जति पनि खाने आहार व्यवहार आदिहरूलाई जुन जुन अवस्थामा जसरी रहेर यो व्रतहरू सम्पन्न गरेको छ भने त्यसलाई क्रमैसँगले त्यो फुकाउँदै जानुपर्दछ। अनि जसले एक महिनासम्म बडा कठोर तपस्यापूर्वक चौथो प्रहरमा भोजन गरेर जसले यस्तो प्रकारले नियममा आचरणमा रहेर जसले व्रत गरेको छ, जसले दीप आदि दान गर्नाले पनि त्यो व्रत हो त्यसलाई पूर्ण गर्न सकिन्छ। जो मनुष्यहरूले पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमसहित पालना र गरेर ब्रह्मचर्यमा रहेर भूमिमा शयन गरेर वैकुण्ठवासी भगवान पुरुषोत्तम प्रभु परमात्माको जसले पूजन यजन गरेको छ भने त्यो यो जन्ममा पनि अनेक प्रकारका सुख आदिहरूलाई भोग गर्दै गर्दै अर्का जन्ममा पनि भगवान वैकुण्ठको दिव्य धाम हो त्यसलाई प्राप्त गर्दछ। अनि जसले सधैँभरि घिउ आदिहरू मात्रले युक्त भएका चिजहरूलाई भोजन गरेर बसेको छ भने तामाको दियो, सुनको सलेदो भएको दियो बनाएर त्यसलाई दीपदान आदि कर्महरू गर्नुपर्दछ। र सम्पूर्ण आफूले गरेका जानेर वा अन्जानमा गरेका जति पनि व्रतहरू बस्दाखेरि हुने दोषहरू छन् त्यस्ता दोषहरूलाई पूर्ण गरोस् भन्नका निमित्त तिल दान गर्नुपर्दछ। अनि सम्पूर्ण आफूले गरेका जति पनि व्रतहरू छन्, आफूले शयनका बेलामा अथवा शौच आदि हेरेका बेलामा अथवा कुनै पनि भगवानका मन्त्र जपहरूका बेलामा, कुनै अनुष्ठानहरू गरेका बेलामा कुनै आफूद्वारा कुनै त्रुटि भएको छ कि भन्ने यस्तो लाग्छ भने एउटा लोटामा अथवा घडामा चाहिँ जल दानहरू गर्नुपर्दछ। अनि अब विशेष गरिकन यस्ता प्रकारले यो व्रतहरूको उद्यापन गर्ने। अधिक मासे नरो नक्तम न भुङ्क्ते च नराधिपः, जसले यो अधिक मासको जुन समय छ त्यस्ता बेलामा जुन प्रभु परमात्मा भगवानको एक छाक खाएर भूमिमा शयन गरेर जसले आफ्नो सिद्धित्व हो त्यसलाई प्राप्त गर्दछु भनेर यस्ता प्रकारले जुन व्रतहरू गर्दछन्, अथवा त्यो महिना दिनमा एकपल्ट मात्रै एक छाक रातिको समयमा जसले भोजन गरेर बसेको छन् भने यस्ता प्रकारका व्यक्ति पछिल्ला जन्ममा राजा तुल्य भएर रहन्छन्। अनि जम्मा चारवटा प्रहर हुन्छन्। पहिलो भनेको देवताहरूको समय हुन्छ भोजन गर्ने, अनि दोस्रो प्रहरमा भनेको चाहिँ सम्पूर्ण ऋषिमुनिहरूको भोजन गर्ने समय मानिएको छ। अनि दिनको तेस्रो प्रहर भनेको पितृहरूले खाने समय मानिन्छ। अनि पहिलो प्रहर देवताले खाने, दोस्रो प्रहर ऋषिमुनिहरूले, तेस्रो प्रहर भनेको पितृहरूले खाने समय हुन्छ। अनि त्योभन्दा पर चौथो प्रहरमा मात्रै त्यो व्रत गर्नेवाला व्यक्तिहरूले भोजन गर्नुपर्दछ। र आज एक दिन जुन समयमा भोजन गरिएको छ भने एक महिनासम्म नित्यप्रति त्यही समयमा मात्रै आफूले भोजन गरेर रहनु पर्दछ। मध्याह्नको समयमा जसले भोजन आदिहरू गर्दछन् सधैँभरि भने र त्यस्ता प्रकारका जो व्यक्तिहरूले चाहिँ सम्पूर्ण सुख आदि हो त्यसलाई प्राप्त गर्दछन्। पहिलो, दोस्रो, तेस्रो, चौथो आदि गरेका जुन प्रहरहरू मध्येमा जसले चौथो प्रहरमा सधैँभरि भोजन आदि कर्म गरेर यो व्रतहरूलाई गर्दछन् भने त्यस्ता प्रकारका व्यक्तिहरूले सदैव भगवान गोलोक बिहारी प्रभु परमात्माको दिव्य धाम हो त्यसलाई प्राप्त गर्दछन् भनेर यो सम्पूर्ण प्रसङ्गहरू यो व्रतलाई उद्यापन गर्दाखेरि कस्तो चिजहरूलाई ग्रहण गर्ने, कस्तो चिजहरू नखाने, अथवा आफूले कस्ता कस्ता चिजहरूलाई चाहिँ खान्न है भनेर मनले सङ्कल्प गरेर यो व्रतहरू गरेको हुन्छ। अनि अब त्यो सम्पूर्ण चिजहरूलाई फेरि खोल्ने विधानहरू बताइएको छ। अनि अब त्यो विधान कस्तो चिजहरू हामीले नखाइकन जुन व्रत गरेको छौँ भने कुन चिजहरू अब दानहरू गर्नुपर्दछ र जसले यस्ता बेलामा तिल आदिहरू जसले पेलेको छ र जसले ब्रह्मचर्य आदि गरेका व्रतहरूलाई जसले खण्डित गरेको छ भने अब यस्ता रौरव नामरेको जो नरकमा गएर पर्दछन् र पछि गएर त्यो चाण्डालको योनिमा जन्म हुन्छन् र अनेक प्रकारको रोगहरूले कोढ आदि गरेका रोगले पीडित भएर त्यो रहन्छन्। अनि त्यसले गर्दाखेरि यस्ता प्रकारका दुःखहरूबाट मुक्त हुनका लागि अब त्यहाँबाट अभय मुक्ति प्राप्त हुनका निमित्त गरिनुपर्ने कर्महरू के के छन् भनेर यसरी सोद्धाखेरि मणिगिरी यतातिर जुन महाराज ती राजा दृढधन्वालाई वाल्मीकि नामरेका महाराजले सम्पूर्ण यो प्रसङ्गहरू वर्णन गर्दै गर्दै भन्नुहुन्छ, हे राजन, बिहानको समय हुन्छ नि जब आफूले सम्पूर्ण आफ्नो नित्य कर्महरू गरिसकेर देवताको पूजन गर्ने बेला हुन्छ, त्यो बेलामा कुश तिलानीको पूजा गरेर त्यो कुशको टुप्पोले चाहिँ आफ्नो शरीरमा जल अभिषेचन गर्नुपर्दछ र आफ्नो अमलामा पवित्रहरूलाई धारणा गर्नुपर्दछ। किनभने पवित्र नलगाइकन अथवा हातमा कुशको टुक्रा नलिकन गरेको कार्यहरू भनेको सबै व्यर्थ भएर जान्छ। अनि त्यो हामीले जति पनि गरेका राम्रा शुभ कर्महरू छन् त्यसको फल प्राप्त हुँदैन। त्यस कारणले गर्दा कुशको पवित्रहरूलाई धारणा गरेर अनि त्यो तिलानीमा रहेका कुशको टुप्पोबाट चाहिँ आफ्नो शिरमा त्यो जल अभिषेचन गर्नुपर्दछ।
किनभने त्यो कुशमा ब्रह्मा, विष्णु र महेश्वर नामरेका जम्मा तीनवटा देवताहरूको वास भएको हुनाले त्यो कुशलाई बडो पवित्र मानिएको छ। कुशको मूल भागमा यानि फेदमा हृदयमा ब्रह्माजीको वास हुन्छ। यसै गरी त्यहाँ जनार्दन भगवानको पनि वास मानिएको छ र यसै गरी भगवान शिवजीको पनि त्यहाँ वास हुन्छ। टुप्पामा, कुशको टुप्पामा चाहिँ भगवान शिवजी बस्नुहुन्छ। अनि यसरी ब्रह्मा विष्णु भनेको मूल भागमा र फेदको भागमा गएर बस्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले कुनै पनि कर्महरू गर्दाखेरि कुशलाई स्पर्श गरेर कुशद्वारा चाहिँ जुन जल हो त्यो आफ्नो शिरमा अभिषेचन गरेर अनि त्यहाँबाट त्यो सम्पूर्ण कर्महरू आरम्भ गर्नुपर्दछ भनेर यो व्रतहरूलाई उद्यापन गर्नुपर्ने विधिहरू भयो। अनि अब त्यस्ता बेलामा खाने चिजहरू र अब त्यसलाई कसरी हामीले त्यो व्रतहरूमा फुकाउने चिजहरू के कस्ता छन्, त्यो फुकाउने चिजहरूको विधि विधान्तहरू चाहिँ उहाँले यहाँ वर्णन गर्दै गर्दै श्रवण गराउनुभयो। अब त्यतिखेर महाराज ती दृढधन्वा नामरेका राजालाई एउटा कदरी नामरेका ब्राह्मणको उपाख्यान ल्याएर सुनाउन लाग्नुभयो, जसले यो जति पनि आफ्ना घरमा श्री सम्पत्ति, धन दौलत सम्पत्ति आदिहरू भएर पनि जसले गर्दैन भने त्यस्ताका निमित्त चाहिँ दोष लाग्दछ। जसको साथमा केही पनि छैन भने त्यस्ताले चाहिँ अब छँदै छैन भने त्यस्तालाई चाहिँ एउटा माटोको दीप बनाएर भए पनि दियो दान, दीप प्रज्वलन गरेको छ भने त्यस्ताको सम्पूर्ण कामनाहरू पूर्ण हुन्छ भन्ने प्रसङ्गमा एउटा कदरी नामरेका ब्राह्मण थिए, बडा लोभी ब्राह्मण। दिनभरि जताततै जाने, आफ्ना भएका सम्पत्तिहरू पहिले जमिनमा खाल्डो खनेर पुरिदिने। अनि अब सबैका नजिकमा जहाँ दुई चारजना भेला भएको देख्यो कि त्यहाँ गएर चाहिँ हात पसार्न थालिहाल्ने। अनि गएर भन्ने, लो न मेरो त केही पनि छैनन्, अब हुन त छोराछोरीहरू पनि छन्, धेरै सम्पत्तिहरू पनि थियो, त्यो सबै कसैले नदेख्ने ठाउँमा कोही बाकसमा लगेर चाबी लगाइहाल्ने, अनि कोही लगेर जमिनमा खाल्डो खनेर राखिहाल्ने। अनि अब फेरि भोलिपल्ट बिहानै उठेर गाउँघरमा माग्न जाने। अब यसै गरी अन्न आदिहरू पनि गाउँमा जाने, भिक्षा माग्ने, ल्याउने, अनि ल्याएर चाहिँ घरमा जहान परिवारहरू भोक भोकै छन् तर लगेर खाल्टो खनेर पुरिहाल्ने। अनि जहान परिवार भोकाए, लौ न अब खानेकुरा के छ त्यो झिकेर खाउँ भनौँ भने तिनीहरूलाई पटक्कै दिँदै नदिने। यस्ता प्रकारका एउटा कदरी नामरेका जो ब्राह्मण थिए, जस्तो नाम थियो त्यही अनुसारको काम गरेर बसेका थिए। आज ती कदरी नामरेका यो कन्चुस ब्राह्मणहरू तिनलाई चाहिँ तिनले पनि भगवानको यो पवित्र पावन प्रसङ्गलाई श्रवण गरे। हुन त पछि गएर तिनले बाँदरको कुलमा गएर जन्म लिनु पर्यो। आफूले गरेको कर्मलाई का कारणले गर्दाखेरि अशुभ कर्महरू, नराम्रा कर्महरू गरेका हुनाले ऊ चाहिँ बाँदर भएर जन्म लिए। पछि त्यो बाँदर चाहिँ गएर एउटा राजाको ठुलो बगैँचामा एउटा माली बस्दथे, फलफुलहरूको चाहिँ रक्षा संरक्षण गरेर बस्नेवाला थिए, तिनको साथमा पुग्न गए। अनि तिनले त्यो बगैँचाको सारा जिम्मा लगाएर त्यो फलहरूको रक्षा गर्नु भनेर त्यो मालिकको सेवा शुश्रूषा गर्न जाँदा त्यहाँका सारा फलहरू पनि टिपेर आफूले खाइदिए, बाँकी रहेका सबैलाई बाँडेर खान दिए। यस्तै यस्तै उग्र कर्महरू गर्दै जाँदाखेरि पछि त्यो बाँदरको कुलमा रहेको कदरी नामरेको ब्राह्मण अब त्यो नजिकै भएका कुण्डमा स्नान गर्दै गर्दै अब ती फलहरू खाँदै खाँदै त्यहाँ रहेका थिए। पछि बडा रोगले युक्त भए। अनि भगवानको उपासना, जबकि पुरुषोत्तम मासको जुन समय रहेछ त्यो महिनामा भगवान पुरुषोत्तमको आराधना उपासनाहरू गरेर ती मुक्त भएर गएको प्रसङ्ग छ। अनि अब आज तिनै कदरी नामरेका जो ब्राह्मणको उपाख्यान हो त्यो ल्याएर श्रवण गराउँछु भनेर भन्न लाग्नुभयो। अब यतिखेर भन्नुहुन्छ महाराज, अनि यसरी भगवान विश्व बद्री विशाल प्रभु परमात्माले नारद मुनिलाई यो सारा प्रसङ्गहरू वर्णन गरेर सुनाउँदै जाँदाखेरि भन्नुहुन्छ, राजन, अब म हजुरलाई योभन्दा अगाडिका यो पावन प्रसङ्गहरू वर्णन गरेर सुनाउँदछु, एकाग्र चित्त भएर हजुरले सुन्नुहोस् भनेर यो 26 अध्यायसम्मको जुन प्रसङ्ग यहाँ वर्णन भयो। अनि अब यो पवित्र पावन यो व्रतको विधिहरू भयो, यो व्रत उद्यापन गर्ने जुन विधिहरू, अनि भगवानको पुरुषोत्तम प्रभु परमात्माको पूजन यजनको जुन विधिहरू, यी सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै यहाँसम्म यो प्रसङ्ग श्रवण गराएर अब बद्री विशाल भगवानले नारद मुनिलाई अब योभन्दा पछाडि कदरीय नामरेका जो ब्राह्मणको उपाख्यान, ती कस्ता थिए, को थिए, कसरी तिनको पछि गएर मुक्ति भयो त्यो प्रसङ्ग म सुन्न चाहन्छु भन्दाखेरि त्यो प्रसङ्गहरू वर्णन गर्न लाग्नुभयो भन्ने कथा यहाँ वर्णन गरियो। र जसरी यिनै पवित्र पावन व्रतहरू प्रसङ्ग आदिहरूलाई श्रवण गरेर पहिले पहिले त्यहाँका जुन भक्तजनहरूले अभय मुक्ति प्राप्त गर्नुभयो, इच्छित वरदानहरूलाई प्राप्त गर्दै गर्दै देवलोक प्राप्त गर्नुभएको थियो भने त्यही प्रसङ्ग ल्याएर यहाँ पनि सम्पूर्ण भक्तजनहरूको मनोरथ कामनाहरू पूर्ण हुँदै भगवत भक्तिमा ध्यान र चित्त बनिरहोस्। भगवान श्री पुरुषोत्तम प्रभु परमात्माले सम्पूर्ण पापहरूलाई हरण गर्दै गर्दै चाहना अनुसारका कार्यहरूलाई पूर्ण गर्नुहोस्। बोलो भक्तवत्सल भगवानको।